पानीको अभावमा भोजपुरको रानीवासमा सञ्चालन भइरहेको कावाङ जलविद्युतबाट नियमित बत्ती उत्पादन हुन नसक्दा रानीवासवासी नियमित उज्यालोबाट वञ्चित भएका छन्। उनीहरूलाई बत्ती नआउँदा रातको समय कटाउन मुस्किल पर्दै आएको छ। छिनमै बत्ती आउने र फेरि छिनमै जाने गरेपछि चार्जमा राखिएका इलेक्ट्रोनिक सामग्रीहरू समेत बिग्रन थालेको स्थानीयहरू बताउँछन्। बत्ती नआउँदा कुटानी पिसानी लगायत अन्य दैनिकीमा समेत असर पर्न थालेको छ। समयमा बत्ती नआइदिने तर महसुल भने मासिक रूपमै तिर्नुपर्दा उपभोक्ताहरूमा असन्तुष्टि बढेको छ। यहाँका उपभोक्ताहरूले मासिक विद्युत महसुल न्यूनतम 150 रुपैयाँ तिर्दै आएका छन्।
बत्ती अब झ्याप झ्याप आउँछ, किनकि अब आधी घन्टा आउँछ, 10 मिनट बन्द हुन्छ, फेरि 10 मिनट आउँछ, 10 मिनट चाहिँ बन्द हुन्छ। समस्या यही देखिएको छ।
बिजुलीमा हामीले श्रमदान पनि अत्याधिक गरेको, हामीले दुःख कष्ट पनि नगरेको त होइन, धेरै गरेको हो। तर अहिले हामीलाई जस्तो हामीले पाउनुपर्ने सेवा सुविधा नपाइरहेको पनि छौँ हामीले, होइन। हामीले नपाइराख्दाखेरि हामी असन्तुष्टि नै छौँ। र हामीलाई जहिले जतिखेर हामीहरूको काम पर्छ, जतिखेर हामीलाई चाहिँ चाहिन्छ, त्यतिखेर चाहिँ हामीलाई नदिइराखेकोमा हामीलाई अति नै गुनासो चाहिँ छ यसमाथि।
बत्तीको टुङ्गो नहुँदा यहाँ रहेका कार्यालयको दैनिक कामकाजमा समस्या हुने गरेको छ। सामान्य फोटोकपीदेखि ठूला र महत्त्वपूर्ण कार्यक्रम सञ्चालनमा बत्तीको समस्याले प्रभावकारी बनाउन नसकिरहेको कार्यालयहरूको भनाइ छ।
बत्ती नहुँदाखेरि त समस्या त धेरै समस्या हुन्छ। जस्तै अब हामीले गाविसबाट दिने सेवा प्रवाहमा पनि महत्त्वपूर्ण असर परेको हुन्छ। जस्तै यहाँ नागरिकता सिफारिसहरू लिन आउनुहुन्छ, जस्तै फोटोकपीहरू गर्नुपर्ने हुन्छ अनिवार्य, त्यसको सुविधा हामीले गाविसमा राखेका छौँ। अब त्यो लाइन नभएपछि फोटोकपी दिन सक्दैनौँ। त्यसै गरी अनि अन्य अब विभिन्न उहरू भए अब इलेक्ट्रोनिक चार्जरहरूको उपयोग गर्न सकिएको छैन।
55 किलोवाटको यस कावाङ जलविद्युतबाट अहिले अत्यन्त कम मात्र विद्युत उत्पादन हुने गरेकाले सबै उपभोक्ताहरूलाई नियमित र बराबर सेवा दिन नसकिरहेको कर्मचारीहरू बताउँछन्। उनीहरूले आलोपालो गरेर दुई गाउँका सेवाग्राहीलाई दिन बिराएर बत्ती वितरण गर्दै आएका छन्।
त्यो पानी नभएपछि अब त्यो अहिले आलो पालो सिस्टम छ होइन, त्यो आलो पालो सिस्टममा के अरे एक रात वारी एक रात पारी भनेर 4 नम्बर यता 1 नम्बर एक रात, अनि उता पारी पूर्णेदेखि उता पारी 3 नम्बर एक रात गरेर आलो पालो लोड सेडिङ तरिकाले चाहिँ अहिले चाहिँ सेवा दिइरहेको छ।
कावाङ जलविद्युतबाट रानीवास गाविसका 2, 3 र 4 वडाका सबै घरधुरी र 1 र 6 नम्बर वडाका आंशिक गरी 365 घरधुरीले विद्युत सेवा लिँदै आएका छन्। यसैगरी 4वटा विद्यालय र 2 कार्यालयले समेत यही विद्युतबाट सेवा लिँदै आएका छन्। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।